दर्शक महानुभावहरू नमस्कार। यो हो जनआवाज न्युज अपडेटमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोला। सुरु गरौँ आजका मुख्य मुख्य समाचार। जेनजीका माग सम्बोधन गर्न नसके सरकारको औचित्यमा प्रश्न उठ्छ, मन्त्री घिसिङ। पार्टीले जे जिम्मेवारी दिन्छ त्यही जिम्मेवारी बोक्ने हो, रामकुमारी झाँक्री। रासपाले सार्वजनिक गर्यो समानुपातिक उम्मेद्वार छनौटको तालिका। पदाधिकारी नपाएपछि चार नेताले छोडे ओलीको साथ। दुर्गा प्रसाईले बनाए सरकारसँग वार्ता गर्न समिति। मधेसका मुख्यमन्त्री यादवले गरे मन्त्री परिषद विस्तार, दुई मन्त्रीले लिए शपथ। यी र यस्तै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। सुनौ अब समाचार विस्तारमा। नेकपा एमालेकी नेत्री रामकुमारी झाँक्रीले पार्टीले जे जिम्मेवारी दिन्छ त्यसलाई वहन गरेर अघि बढ्ने तयारी बताएकी छन्। भृकुटी मण्डप स्थित महाधिवेशन बन्द स्थलमा सोमबार पत्रकारसँग संक्षिप्त प्रतिक्रिया दिँदै उनले आफूहरू अनकन्डिसनमा एमालेमा फर्केर आएको र त्यही अनुसार काम गर्ने चाहना रहेको बताएकी छन्। उनले भनिन्, अहिले पनि त्यही हो, पार्टीले जे प्रकारको जिम्मेवारी दिन्छ त्यही प्रकारको जिम्मेवारी बोक्ने, त्यसैमा आफूले आफ्नो आफ्नो क्यालिबर लगाउने, त्यहाँ वेल पर्फर्मर गर्ने, त्यसमै आधारमा अगाडि बढ्ने। नेकपा एमालेमा आउनका लागि पछिल्ला घटनाहरूले पनि धेरै नै भूमिका खेलेको उनको भनाइ छ। उनले अगाडि भनिन्, संविधानलाई वास्तविक लिगमा ल्याएर संविधान सहमत सरकार बनाउने, लोकतन्त्रको रक्षा गर्ने, संविधानको रक्षा गर्ने काम पनि बाँकी नै छ। ती सबै कामका लागि नै नेकपा एमाले र यसको नेतृत्वलाई भरथेग गर्नका लागि र राष्ट्रिय आशा जगाउनका लागि नै हामी हाम्रो घर फर्किएका थियौँ। उनले भनिन्, आम रूपमा हामी नेपाली जनताहरूको शिर ढलेको अवस्था छ। कुनै व्यवसायीले व्यवसाय गर्न आँट गर्न सकेको छैनन्, सार्वजनिक ठाउँमा जाने आँट गर्न सकेका छैनन्। जेनजी आन्दोलनको नाममा भोलिपल्ट भएको लुटपाट, तोडफोड, आगजानीले मान्छेहरू निराश भएको अवस्था थियो। त्यस्तो अवस्थामा नेकपा एमाले एक प्रकारको भरोसा दियो। शिर ढलेका जनताहरूलाई जगाउने उठाउने काम नेकपा एमाले गरेको छ। यो अभियान यतिले पुग्दैन। अहिले हामी निर्वाचनसम्म जानुपर्छ। पार्टीलाई ओडा तहदेखि माथिल्लो तहसम्म एक ढिक्का बनाएर लानुपर्ने जिम्मेवारीहरू छन्। यसैगरी एमाले महाधिवेशन उम्मेदवारी दर्ता समय सकियो। नेकपा एमालेको 11औं महाधिवेशनमा उम्मेदवारी दर्ताको समय सकिएको छ। निर्वाचन आयोगले उम्मेदवारी दर्ताको समय सकिएको जानकारी दिएको छ। यो सँगै आयोगले कार्यालयको ढोका समेत बन्द गरेको छ। सोमबार दिउँसो 3 बजेपछि उम्मेदवारी दर्ताको समय तोकिएको थियो। अध्यक्षमा केपी शर्मा ओली र ईश्वर पोखरेलको उम्मेदवारी परेको छ। यी दुवै नेताले प्यानल लगायत प्रतिस्पर्धा गर्दैछन्। महासचिवमा शङ्कर पोखरेल र सुरेन्द्र पाण्डेको उम्मेदवारी परेको छ। अन्य पदाधिकारी र केन्द्रीय सदस्य सहितका पदमा उम्मेदवारी दर्ताको समय सकिएको हो। एमालेमा 11 पदाधिकारी र 301 केन्द्रीय सदस्यका लागि निर्वाचन हुँदैछ। आज नै उम्मेद्वारको सूची सार्वजनिक गर्ने कार्यक्रम रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले समानुपातिक उम्मेद्वार छनौट प्रक्रियाको विस्तृत समय तालिका टाइमलाइन सार्वजनिक गरेको छ। पार्टीले आन्तरिक लोकतन्त्रको अभ्यास स्वरूप उम्मेद्वार छनौटका लागि पुस 3 देखि 14 गतेसम्मको कार्यतालिका सार्वजनिक गरेको हो। सार्वजनिक गरिएका तालिका अनुसार प्रक्रियाको सुरुवात पुस 3 गते प्रारम्भिक उम्मेद्वारको नामावली प्रकाशनबाट हुनेछ। पुस 3 गते प्रारम्भिक नामावली सार्वजनिक भएपछि सोही दिन र पुस 4 गतेसम्म उम्मेद्वार उप दाबी विरोध गर्ने समय तोकिएको छ। प्राप्त दाबी विरोध उप छानबिन गरी पुस 5 गते उम्मेद्वारहरूसँग छलफल गरिने र त्यस लगत्तै अन्तिम उम्मेद्वार नामावली प्रकाशन गरिनेछ। रासोपाले उम्मेद्वार छनौटमा वैज्ञानिक विधि अपनाउन पुस 6 देखि 11 गतेसम्म लिडरसिप एकाडेमी र पोलिटिकल प्रोक्सिमिटीको मापन गर्ने भएको छ। यस अवधिमा उम्मेद्वारहरूको नेतृत्व क्षमता र राजनीतिक ज्ञानको परीक्षण गरिने बुझिएको छ। क्षमता परीक्षण पश्चात पुस 12 र 13 गते प्रारम्भिक निर्वाचन हुनेछ। मतदान कार्यक्रम दुवै दिन बिहान 7 बजेदेखि साँझ 7 बजेसम्म सञ्चालन हुने तालिकामा उल्लेख छ। सम्पूर्ण प्रक्रिया पूरा भएपछि पुस 14 गते अन्तिम नतिजा प्रकाशन गरिने रासोपालाई जनाएको छ। रासोपाले उम्मेद्वार छनौटमा पारदर्शी विधि अपनाउन यो टाइमलाइन सार्वजनिक गरेको हो। यसैगरी आफूहरूले आकांक्षा राखेको पदाधिकारी नबनाएपछि चार नेताले अध्यक्ष केपी शर्मा ओलीको साथ छाडेका छन्। निवर्तमान ओली सरकारमा शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री रहेका रङ्गुजी पन्त, प्रचार विभाग प्रमुख राजेन्द्र गौतम, नेता कृष्ण गोपाल श्रेष्ठ र गोकुल बास्कोटाले ओलीको साथ छाडेका हुन्। ओली समूहमा महासचिवमा दावेदारी पेश गरेका प्रदीप गेवालीले उपाध्यक्षमा मनोनयन दर्ता नगरी घरतिर हिँडेका एमाले नेताहरूले बताउँछन्। पन्तले ओलीले पदाधिकारीमा नराखेपछि अर्को अध्यक्षका उम्मेद्वार ईश्वर पोखरेलले प्यानलबाट उपाध्यक्ष लड्ने तर्खरमा छन्। उनले उपाध्यक्षमा उम्मेदवारी दर्ता गरेका छन्। ओली समूहबाट सचिव लड्न चाहेका प्रचार विभाग प्रमुख गौतमले स्वतन्त्र रूपमा उपमहासचिव पदमा उम्मेदवारी दर्ता गरेका छन्। अब म स्वतन्त्र उम्मेद्वारको रूपमा उपमहासचिव लड्छु, उनले भनेका छन्। लामो समय अध्यक्ष ओलीको निकट रहेका श्रेष्ठले आफूलाई अपमान र अन्याय गरिएको भन्दै उनी पोखरेल समूहबाट सचिव लड्दैछन्। विगतमा ओलीका निकट सहयोगी नेता गोकुल बास्कोटाले धेरै अघि नै उनको समूह छाडेका थिए। उनले पोखरेल समूहबाट सचिवमा उम्मेदवारी दिएका छन् भने अध्यक्षमा ओली र पोखरेलबीच भिडन्त हुने पक्का भइसकेको छ। यसैगरी महिला कोटामा ओली प्यानलबाट रामकुमारी झाँक्री र कोमल ओली सहित 52 जनालाई समेटियो। केपी शर्मा ओली प्यानलबाट केन्द्रीय समिति सदस्य महिलातर्फ 52 जनाको सूची तयार गरिएको छ, जसमा रामकुमारी झाँक्री।